धनगढीको ऐश्वर्य बहुमुखी क्याम्पसले गुणस्तरीय सुनिश्चितता प्रत्यायन क्यूएए प्रमाणपत्र प्राप्त गरेको छ। यसअघि धनगढीकै कैलाली बहुमुखी क्याम्पसले उक्त प्रमाणपत्र प्राप्त गरेको थियो। विश्वविद्यालय अनुदान आयोगले क्याम्पसलाई काठमाडौँमा आयोजित एक कार्यक्रममा सो प्रमाणपत्र हस्तान्तरण गरेको हो। शिक्षा क्षेत्रको विकासका लागि सुदूरपश्चिममै अग्रणी स्थानमा रहेको ऐश्वर्य बहुमुखी क्याम्पसले महत्वपूर्ण योगदान पुर्याएको दावी गर्दै आगामी दिनमा अझै विविध योजनाका साथ अगाडि बढ्ने धनगढी उपमहानगरपालिकाका प्रमुख तथा ऐश्वर्य बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष नृपबहादुर ओडले बताउनुभयो।
सहयोगका कारणले अहिले विश्वविद्यालय अनुदानबाट केयुको प्रमाणपत्र हामीले पायौँ। अब त्यसलाई त्यो मेहनतका साथ पाएका हौँ भने अझै पनि यसलाई निरन्तरता र यसलाई चाहिँ कसरी अझै राम्रो बनाउन सकिन्छ, अब पाएका मध्ये पनि अझै राम्रो बनाउनका लागि ऐश्वर्य बहुमुखी क्याम्पसलाई हामी निरन्तर रूपमा लाग्नेछौँ, निरन्तर रूपमा यसलाई व्यवस्थित गरेर लैजानेछौँ। र अब यहाँको सजिलो र सस्तोको लागि भने सामान्यभन्दा सामान्य, गरिबभन्दा गरिब मान्छेहरूले पढ्न लेख्न पाउनका लागि वातावरण सिर्जनाका लागि अब अन्य फ्याकल्टी।
ऐश्वर्य बहुमुखी क्याम्पस क्यूएए पाउने देशको 37औं क्याम्पस भएको बताउँदै यो सफलतामा क्याम्पस व्यवस्थापन समिति, क्याम्पस प्रशासन र विद्यार्थी सबैको योगदान उत्तिकै रहेको क्याम्पस प्रमुख धर्मदेव भट्टको भनाइ छ।
र क्याम्पसलाई सम्मान गर्नुभएको छ, क्याम्पस सम्मानित भएको छ। यसका लागि म सम्पूर्ण सरोकारवालालाई म धन्यवाद दिन चाहन्छु। र यो सफलताका पछाडि खास गरी सञ्चालक समिति, अध्यक्षज्यू, उहाँको टिम, सल्लाहकार समिति, समितिका सदस्यहरू, मेरा सहकर्मी प्राध्यापक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइबहिनीहरू र अन्य विभिन्न तह र तब्काका अन्य महानुभावहरूलाई म हृदयदेखि नै र मेरो व्यक्तिगत तर्फबाट र क्याम्पसको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न म चाहन्छु।
अनुदान आयोग समकक्षी पुनरावलोकन समूह पीआरटीले क्याम्पसको गुणस्तरीय सुनिश्चितता प्रत्यायन क्यूएए सम्बन्धी अन्तिम प्रतिवेदन साउन पहिलो साता सार्वजनिक गरेको थियो।